होइन, तेरो दिमाग कहिले आउँछ है?
लाइनमा छ, लाइनमा। जुन दिन पाला आउँछ त्यो दिन आउँछ दिमाग।
ए बुढो,
के भयो?
कान्छा आयो त।
कान्छा आयो?
यताबाट गएको देख्नु भएन?
बोलेन त भाते। हुन त त्यसको आउने जाने ठेगानै हुँदैन। भोकाएर आयो होला, जा गएर सोध। के भयो?
छोरा नबोली भित्र पस्यो।
के भएछ त्यसलाई?
खोइ। कान्छा, के भयो तँलाई? खबरै नगरी आइस। सन्चो भएन हो?
म सन्चो भए पनि नभए पनि तिमीहरूलाई के को मतलब?
के भएछ यसलाई? बुढो, ए बुढो।
हँ? के भयो? भोकायो होला, खानाहरू सकिँदैन? छैन भने बनाएर दे सोधेर।
कान्छा, के खान्छस्? के बनाइदिउँ? खबरै नगरी आइस। थाहा पाएको भए बनाएर राख्थेँ। अब हामीले बनाएर खाइहाल्यो।
म तिमीहरूको घरमा खाना खान आएको होइन, मलाई भोक छैन।
होइन, के भएछ यसलाई? खबरै नगरिकन आउँछ, आफै रिसाउँछ। तेरो होस त ठेगानमा छ? झन् छोरो भोक लागेर आयो होला भनेर आमाले त्यति मजाले सोधिरहेछ, खुरुक्क जवाफ दिन सक्दैनस्? नाटक देखाउँछ।
होइन कान्छा, तँलाई भएको चाहिँ के हो? खबरै नगरी आइस, फेरि रिसाएर बसिरहेछस्। तँलाई चाहिएको चाहिँ के हो?
मलाई पैसा चाहियो, पैसा देऊ।
के चाहियो अरे तँलाई? यता मलाई हेरेर भन् मलाई।
एकचोटि भनेको सुन्दैन? पैसा चाहियो मलाई।
होइन, घरमा आउनु बित्तिकै पैसा माग्छ त यो। घरमा आमा बाउले के खाइरहेछ, के लाइरहेछ, कसरी बसिरहेछ त्यो चाहिँ सोचाइ छैन। आउनु बित्तिकै तँलाई पैसा चाहियो? यो हो तेरो संस्कार? सहरमा बसेर सिकेको? होइन, तँलाई कुन चाहिँ संस्कार दिन बिर्स्यौँ हामीले?
म तपाईँहरूको संस्कारको भाषण सुन्न आएको होइन। सहरमा कम गाह्रो छ, बस्नु पर्यो, खानु पर्यो, कोठा भाडा तिर्नु पर्यो, कुद्नु पर्छ कहिलेकाहीँ। होइन, दाजुभाइहरूले जति भन्यो त्यति दिनुहुन्छ त, मलाई चाहिँ किन यस्तो गर्नुहुन्छ? कि म सौताको छोरा हो?
बाउलाई के हो? दाइहरूले भन्दा त तैँले धेरै खर्च गरेको छस्। दाइहरू त आफै दुःख गरिरहेछ। तँलाई अस्ति भर्खर 20,000 पैसा पठाइदिएको होइन? त्यो पैसा के गरिस्?
20,000? त्यो 20,000ले कति नै हुन्छ र? के नै हुन्छ र? साथीभाइसँग बस्नु पर्यो, खानु पर्यो, हिँड्नु पर्यो, कति नै लाखौँ दिए जतिकै।
होइन ए गोरु, तेरो कुन चाहिँ साथीभाइहरू छ? हँ? सिधै केटीहरूसँग भन्न। सुन्दैछस् नि तेरो छोराको कुरा? तेरो छोराले त खुब यसो गर्छ उसो गर्छ भन्दैस् नि। तेरो छोराले बाबुआमाको लागि केही पनि गर्दैन, केटीहरूको लागि गर्छ। आकाशको तारा झारिदिन्छु, तिम्रो लागि जे पनि गर्छु भन्दै हिँड्छ रे सहरमा। ऊ देखिहालिस् नि तेरो छोराको गति। नत्र अहिलेसम्म तँलाई एकल फोन गरेर बाबुआमाको हालखबर के छ सोधे यसले? गोरु।
नकराउनु न, भर्खर त छोरा घर आएको छ।
नजर उतारेर घरभित्र उल लक्ष्मीको।
अब त तँ ठुलो भइस्, आफै काम गर्नुपर्ने आफै कमाउनु पर्ने उमेरमा जहिले बाबाआमासँग पैसा मागेर कति दिन चल्छ भन त? हेर छोरा, दाइहरूले त सानैदेखि दुःख बुझेर दुःख गरेर काम गरेको थियो, त्यही भएर अहिले दाइहरूको राम्रो छ। त चाहिँ किन यस्तो हाँ छोरा?
मलाई अरू दाजुभाइसँग नदाज्नु, म मनै हो। मलाई पैसा देऊ, म तिमीहरूको किचकिच सुन्न आएको होइन।
होइन, तँलाई हामीले के कुरामा चाहिँ कमी गरायौँ? हँ? 9 महिना आमाकै कोखमा राखेर जन्माएकै थियौँ, 10 धारा दुध खुवाएकै थियौँ, आमाकै काखमा सुताएर हुर्काएको थियौँ, तँलाई यही छातीमा टाँसेर हुर्काएको थिएँ। तेरो गुमुत कति सोर्यौँ, कति त खायौँ पनि। अझ त्यति मात्रै नभएर दाईहरूको भागसम्म काटेर खुवाएको थियौँ। अब त बाबुआमालाई यसरी नसता न। अब त हामी कति नै बाँच्छौँ र? बाँचुन्जेल शान्तिले त बाँच्न दे। फेरि कुन चाहिँ बाबुआमाले मेरो छोराछोरीको भविष्य बिग्रियोस् भन्ने सोच्छ? सबै बाबुआमाले आफ्नो छोराछोरीको भविष्य उज्जवलै होस् भन्ने सोच्छ। फेरि त्यहीमाथि त 27-28 वर्ष पुगिसकिस् होइन? तेरो दिमाग कहिले आउँछ है?
लाइनमा छ, लाइनमा। जुन दिन पाला आउँछ त्यो दिन आउँछ दिमाग।
फुक्का गोरु, कोदालो भित्रले हानेर मारिदिउँ क्या सालेलाई।
मार्नको लागि जन्म नि मार।
देखिस् तेरो छोराको बोली, तेरो छोरा गति। आज यो दिन आउँछ भन्ने थाहा भए जसरी जुन सिस्टमले जन्माएको त्यो सिस्टमै बन्द गरिदिन्थेँ म। गोरु।
ए बुढी बाउ, तिम्रो बुढालाई सम्हाल र मलाई खुलेको पैसा देऊ, म जान्छु।
मेरो बुढा त तेरो को नि? छोरा।
के छोरा? को छोरा?
कहाँ जानु लागेको त?
म घर छोडेको अब। ल पकड है।
ए जा जा जा, तँलाई फुटेको गरिदिन्न, जा। दाग देखाउँदो रहेछ।
कान्छा, कान्छा कहाँ गएको त?
गएको।